स्थापना गर्नु पर्यो भने साह्रै सानो आकारको लिङ्गहरू स्थापना गर्नुपर्छ र पूजा गर्नुपर्छ। अब लक्षणयुक्त पीठ भन्छ, त्यो भनेको चाहिँ सिंहासनमा राखेर शिवलिङ्ग स्थापना गर्ने हो भने त्यो सिंहासन भनेको कस्तो हुनुपर्छ भन्दा मण्डलाकारको हुनुपर्छ, त्रिकोण तीनटा कोणहरू मिलेको हुनुपर्छ, त्यसमा स्थापना गरेर पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ भनेर वर्णन गर्नुभयो। अनि चौकार भनेको हामीले साधारण मन्दिरहरूमा राखेर पूजा गर्छौं, स्थापना गर्छौं भने जसरी हामीले त्यो पीठहरूमा स्थापना गरेका शिवलिङ्ग आदिहरू चाहिँ ठुला घरमा नराख्ने, ठुल्ठुला चाहिँ मन्दिरहरूमा राखेर पूजा गर्न सकिन्छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
अब सबैभन्दा सुरुमा कोही माटाद्वारा पत्थर आदिहरू, यी लोहा आदिहरू, धातु आदिहरू प्राप्त हुन्छन्, त्यसको शिवलिङ्ग स्थापना भएको हुन्छ, त्यसलाई त्यो लिङ्ग निर्मित भएको हुन्छ।
आगामी दिनहरूमा।
अनि त्यसलाई चाहिँ सिंहासनमा राखेर पूजा गर्दा पनि भयो, मन्दिरमा राखेर पूजा गर्दा पनि भयो। पत्थरहरूका साना साना ती पत्थरहरू चाहिँ हामीले साधारण बोकेर हिँडेर बिहान बिहानै भगवानको सेवा गर्दाखेरि पनि त्यसमा दोष लाग्दैन। अनि अब लिङ्ग भनेका पाँच स्थानमा, चार दिशामा र त्यहाँभन्दा माथि एउटा सबैभन्दा उपर माथि हुन्छ एउटा बिन्दु हुन्छ। तो सद्योजातादि सद्योजातम प्रपद्यामि सद्योजात वै नमः भवे भव्यथा भवे भक्ति पादयोस्तव जायते भन्छ वेद भगवानले। सद्योजातम प्रपद्यामि सबैभन्दा माथिको भाग भनेको सद्योजातम हो। अनि यो पाँच मन्त्रमा पूजा गर्ने र अग्नि अनेक प्रकारले वेद मन्त्र आदिहरूद्वारा आहुति गर्नुपर्छ। देवाधिदेव महादेवको स्तुति प्रार्थना गरिसके पछाडि अब त्यो सद्योजात आदि मन्त्रहरू उच्चारण गर्दै गर्दै कल्याणकारी शिवको ध्यान गर्नुपर्छ। यसैले शिवलिङ्ग आदिहरू स्थापना गरिसके पछाडि अब पूजा गर्ने विधि विधानहरू वर्णन गर्नुभयो।
फोन उठाउनु भएन हौ मेरो त।
मलाई अहिले भर्खर आएको थियो त।
मलाई गर्नुभएको रहेछ, गरेको उठाउनु भयो।
अनि अब तर्पण आदिहरू गर्ने, भगवानको स्तुति प्रार्थना आदिहरू गर्ने, स्थावर गुल्म तरु जङ्गम आदिहरू
हजुर गुरु।
इत्यादि प्रकारका भगवानका सृष्टि यो शिव पूजाभित्र पर्दछ। मानसिक पूजा पनि हुन्छ क्या भगवानको। सकिँदैन, अशक्त भइयो भने सुतिराखेको, फेरि सक्दा सक्दै चाहिँ सुतेर मानसिक पूजा नगर्नु नि, सक्दा सक्दै त उठेर पूजा गर्नुपर्छ। सबै सामग्रीहरू तयार गर्ने, चन्दन अक्षता फुलहरू पञ्चोपचारहरू जे जे हुन्छ सबै सक्दाखेरि। सक्दै सकिएन, थलै परेका बेला चाहिँ के गर्नु भन्दाखेरि मानसिक पूजा गर्नुपर्छ। मानसिक पूजा भनेको कस्तो हुन्छ भन्दा सबैभन्दा सुरुमा अब सुतिराखिएको हुन्छ नि त खाटमा, बिहानै होइन, उठ्न पनि सकिँदैन, अवस्था त्यस्तो पनि हुन्छ वृद्ध अवस्थामा। आँखा खोल्ने, अब यो शरीरलाई उठाउने, शरीर चाहिँ सुतिरहन्छ है। मानसिक पूजा भनेको शरीरलाई जुरुक्क उठाउने, अनि लगेर गएर एउटा ठुलो पोखरी खन्ने, फेरि पोखरी खन्न उठौँला भनेर लड्नु होला खाटबाट, त्यही सुती सुती कल्पना गर्ने, मानसिक पूजा भनेको त्यही हो। त्यहाँबाट यो शरीरलाई त्यो पोखरीमा लगेर चुर्लुम्म डुबाउने, स्नान भयो, मानसिक स्नान भयो। अनि त्यहाँबाट बाहिर निस्किने, बाहिर निस्किसके पछाडि भगवानको शिवलिङ्गको परिकल्पना गर्ने, भगवानको मूर्तिको स्थापना गर्ने मनैले, अनि त्यहाँबाट आह्वान गर्ने, मनैले पादय पाद्य जलम समर्पयामि, अर्घ आदिहरू चढाउँदै चढाउँदै धूपबाती गरिसके पछाडि भगवानलाई मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम गर्ने र भन्ने, वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्दे नयनां वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करं। हे प्रभु, म हजुरकै शरणमा आएको छु भनेर भगवानको स्तुति प्रार्थना गर्ने। अनि वस्त्र, उपवस्त्र, गन्ध, धूप, दीप, नैवेद्य, ताम्बुलम, प्रदक्षिणाम सबै यथाशक्ति गरिसके पछाडि अब हामीले स्थापना गरेको शिवलिङ्गमा ऋषि स्थापित लिङ्ग आदिहरू हुन्छन्, देव स्थापित लिङ्गहरू हुन्छन्, स्वयं उत्पत्ति भएका शिवलिङ्गहरू पनि हुन्छन्। कतिपय चाहिँ अब मनुष्यले कल्पना गरेर स्थापना गरेका पनि हुन्छन्, कतिपय चाहिँ ऋषि महर्षिहरूले भगवानको स्तुति गर्नका लागि, भगवानको पूजा आराधना गर्नका लागि उत्पत्ति गरेका पनि हुन्छन्। कति चाहिँ स्वयं आफै उत्पत्ति हुनुभएका, जस्तै हलेश्वर महादेव, यहाँ मानकेश्वर महादेव, यी साक्षात आफै उत्पत्ति हुनुभएका शिवलिङ्ग आदिहरूका बारेमा वर्णन गर्नुभयो। अनि पूजाको सम्पूर्ण सामग्रीहरू तयार गरिसके पछाडि नियमपूर्वक शिवलिङ्ग दर्शन गर्ने, शिवलोक प्राप्त हुन्छ अरे। मृतिका गोमयम पुष्पम कबीरम फलगुण्मितम। के के त भगवानलाई चढाउनु पर्ने भन्दाखेरि धेरै चाहिँदैन अरे। फल, ऋतु अनुसारका फलहरू जे हुन्छन्, स्याउका समयमा स्याउ, सुन्तलाको सिजनमा सुन्तला इत्यादिहरू। अनि गुड भनेको सक्खर, भगवानलाई प्रिय लाग्ने त्यति चढाउने। अनि भस्म त्यति भयो भने भयो। अनि भगवानलाई सबैभन्दा प्रिय लाग्ने भनेको जल। केही चाहिँदैन अरे भगवानलाई। भस्म भनेको खरानी, जल भनेको अर्थ केही चाहिँदैन अरे भगवानलाई। एक अम्खरा पानी लगेर केही भएन आज पूजामा, शिवपुराण लागेको छ मानकेश्वर महादेवलाई के लानु, केही छैन भन्ने लाग्यो भने एक अम्खरा जल उगाएर लिएर आएर हर हर महादेव भनेर माथिबाट अभिषेक गराइदिनु भयो भने भगवान खुसी हुनुहुन्छ, केही चाहिँदैन। त्यसैले अब भगवान सदाशिव जो जसरी हामीले भगवानलाई पुकार गरौँ, भगवानले पनि हामीलाई त्यसै गरी स्वीकार गर्नुहुन्छ। अब भगवान त त्रिलोकका मालिक हुनुहुन्छ, देवादिदेव महादेव हुनुहुन्छ। हामीले दिएका चिजबाट भगवानलाई हुने होइन, हामीले चाहिँ श्रद्धापूर्वक भगवानलाई अर्पण गर्नुपर्दछ। सर्वत्र फलदासमी प्रयासान गुणन्वित अथवा लिङ्ग दानम च लिङ्गमैन तथा पते। अब 1000 जप यदि जसले भगवान शंकरको गरियो भने शिवपद प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। 1000 जप, 1000 जप गर्ने एकै दिनमा गर्न सकिँदैन। आज गरौँ अलिकति, भोलि गरौँ अलिकति, हुँदै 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 यसरी जप गर्नु भने शिवपद प्राप्त हुन्छ। अनि जपको समयमा के गर्नुपर्छ त भन्दाखेरि ओ ओम, यति तीन अक्षर ल्याउँदा भएको ओमकार एकाक्षरी मन्त्र भन्छ यसलाई जप गर्नु पर्दछ। अनि त त्यति चिन्तन गरियो भने के हुन्छ भन्दा मन शुद्ध हुन्छ। त समाधि कालमा अनि प्रणवका समयमा जप गर्नु पर्दछ। हामीलाई वैराग्य आउने भनेको चार ठाउँमा अरे क्या, अन्त वैराग्य आउँदैन। फेरि पुराण सुन्दाखेरि वैराग्य आउँछ हो कि होइन? अब यो मानव शरीर के नै हो र, जलाइदियो भने खरानी हुन्छ, माटामा गरिदियो भने माटामा, पानीमा बगाइदियो भने पानी जलीय जन्तुहरूले खान्छन् भन्दा हो हो जस्तो लाग्छ, के नै छ र यो शरीर भन्ने जस्तो लाग्छ। पुराण सुन्दाखेरि वैराग्य आउँछ। अब दोस्रो भनेको बिरामी भएका ठाउँमा, बिरामी भएका समयमा वैराग्य आउँछ, के नै छ र अब त हस्पिटलमा अक्सिजनको साथमा बस्नु पर्यो भने त्यतिखेर वैराग्य आउँछ। श्मशाने त मलाई गएका बेलामा पनि वैराग्य आउँछ अरे क्या, यहाँ वर्णन गरेको। त्यो जलाउँदै गरेको चितालाई देख्दाखेरि के छ र यो, भोलि पनि हामीलाई ल्याएर यसै गरी जलाउँछन् भन्ने त हामीलाई मनमा त्यति वैराग्य आउँछ अरे। अरू ठाउँमा त के को वैराग्य आउँछ, सधैँ त्यस्तो वैराग्य आउने भने त उहिले वैकुण्ठ धाम, भगवानको धाम होइन, किन दुःख गरिराख्नु पर्छ संसार। त्यसरी अन्त वैराग्य आउँदैन, त्यति ठाउँमा वैराग्य आउँछ अरे। अब त समाधिकाल भनेको अन्तिम अवस्थामा प्राण जाने समयमा नरुनु अरे। यहाँ त त्यस्तो वर्णन गरिएको छ शिवपुराण। रुनु हुँदैन, शोक गर्न हुँदैन। अरूले के गर्नुपर्छ त भन्दाखेरि ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जप गर्दै गर्नुपर्छ। 1 2 3 चतुर्कोट्याम ब्रह्मादीनाम पदम व्रजेत। एकचोटि दुईचोटि मात्रै होइन, हजारौं हजारचोटि भगवानको नाम उच्चारण गर्नुपर्छ, अनि मात्रै कल्याणकारक हुन्छ। त्यसैले समाधिकालमा सबैजना भेला भएर अन्तिम आतुर समयमा भगवानको नाम उच्चारण गरिदिनु। अर्को भनेको सर्वत्र कहीँ पनि जप गर्न सकिन्छ। बाटोमा हेर्दा अब भजन गर्ने हाम्रो चाहिँ पूजा गर्नुपर्छ, पाठ गर्नुपर्छ भन्ने बित्तिकै चाहिँ भगवानका मन्दिरमै जानुपर्छ, पूजा कोठामै बसेर गर्नुपर्छ भन्ने हुन्छ, तर त्यो होइन। बाटामा हिँड्दै गर्दाखेरि ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै एउटा पाइलो सारो भने ती जप भइगयो, कहीँ जान परेन। कोहीसँग भेट्दाखेरि यसो हामी हाइहेलो गर्दै हिँड्छौँ, ओम हर हर ओम नमः शिवाय हर हर महादेव भनेर कसैलाई बोलाउनु भयो भने बोल्नेको जिब्रो पवित्र भयो, सुन्नेका कान पवित्र भयो। लु हेर्नु, कति राम्रो। अब आमा दिदीबहिनीहरू भोजन बनाउनुहुन्छ घरमा, र भोजन बनाउँदै गर्दाखेरि पनि सब्जी चलाउँदै गर्नुहुन्छ, ओम नमः शिवाय भन्नु एकपट्टि फर्काउनु, ओम नमः शिवाय भन्नु अर्कोपट्टि फर्काउनु, ती जप भइगयो, किन बस्नु पर्यो क्वालिटी मारेर, त्यत्तिकै जप भइहाल्छ। अब बिहानै घर कसिङ्गार लाउँदै गर्दा पनि के भनेको छ भने मंगले न शुभारभ्य मंगले न समापयत। घरमा सधैँ मंगलबाट सुरु गर्नुपर्छ अरे, अनि मंगलमा लगेर अन्त्य गर्नुपर्छ भनिएको छ। कस्तो मंगल भन्दा बिहानै उठ्ने, उठिसके पछाडि भगवानको नाम संकीर्तन गर्दै गर्दै हर हर महादेव ओम नमः शिवाय उच्चारण गर्दै गर्दै तुरुन्त उठ्ने।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
उठेपछि आफ्नो नित्यकर्म सन्ध्या आदि के गर्नुपर्ने छ त्यो गर्ने।
आगामी दिनहरूमा।
त्यति भइसके पछाडि अब भगवानको पूजा कोठामा धेरै बेर होइन, आफूले इष्टदेव जुन मान्ने गर्नुभएको छ, अब शिव, दुर्गा, राम, कृष्ण जे हुन्छ आफ्ना इष्टदेवताहरूको ध्यान गर्ने, स्मरण गर्ने। त्यति गरेर अनि दिनभरि काम गर्न जाने, आफ्नो कार्य नगरी हुँदैन, कार्य गर्न जाने। अनि बेलुका थपक्क फर्केर घरमा आइछ नि साँझमा, अनि मन्दिरमा गएर अथवा पूजा कोठामा गएर साँझबत्ती बाल्ने, दियो बाल्नु। त्यो दियो चाहिँ किन बालेको अरे हामीले भन्दा भगवानलाई प्रकाशको आवश्यक छ भनेर हामीले बालेको हो र होइन त हाम्रा लागि पो गरेको त। के भनेको छ भन्दा हाम्रो तनको मैलो, हाम्रो मनको मैलो, हाम्रो हृदयको मैलो, सबै सबै प्रकारका अन्धकारहरूलाई नाश गरिदिनुहोस् हे दीपनारायण भनेर साँझमा साँझबत्ती बाल्ने। त्यति गरिसके पछाडि अब सबै घरका परिवारहरू भेला हुनु, घरका आमा बुवा हजुरबा हजुरआमाहरूले सबैलाई भेला गर्ने, छोरो पनि आइज, छोरी पनि आइज, नाति नातिना सबैजना भेला हौँ, आओ है एकछिन बसौँ, कीर्तन गरौँ भन्ने। त्यति गरियो भने घरै पवित्र हुन्छ। अनि साँझमा कीर्तन गरिसके पछाडि अब साँझ पुरा भएपछि भोजन गर्ने, खुत्रुक्क शयन गर्ने। शयन गर्ने समयमा पनि ओम हर हर महादेव भन्ने खुत्रुक्क शयन गर्ने, ओम नमः शिवाय भन्नु खुत्रुक्क शयन गरौँ, राति निन्द्रा पनि राम्रो आउँछ, सपना पनि राम्रो देखिन्छ, हैन? अब हाम्रो चाहिँ के हुन्छ भने अलिक मंगल सुरु गर्दैनौँ हामी। कस्तो हुन्छ मलाई थाहा छ, कहाँ सुनेछ यसले भन्नुहुन्छ होला, मलाई थाहा छ अलिअलि। हाम्रो मंगल बिहान कसरी सुरु हुन्छ, अहिलेसम्म उठेनन् गरी नखाने भए भनेर अनि सतार सराप गरेर सुरु गरौँ अनि अमंगल हुन्छ। मंगलबाट सुरु गर्नुपर्छ घरमा, अनि मंगलमा लगेर अन्त्य गर्नुपर्छ। सुत्ने बेलामा पनि मरे मरे ढाडे दुखेर मरे होइन, ओम नमः शिवाय खुत्रुक्क शयन गर्ने, भयो त्यति बेला सपना पनि राम्रो आउँछ, निन्द्रा पनि राम्रो आउँछ राति। त्यसैले अब पञ्चाक्षर मन्त्र आदिहरू जप गर्ने, प्रणवकार लगाउँदै लगाउँदै जप गर्ने यो। तर मन्त्र चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि गुरुमुखी भएको मन्त्र जप गर्यो भने मात्रै त्यसको फल प्राप्त हुन्छ भनेर पनि वर्णन गरिएको छ। अब मैले बिहानै यहाँ अब आज हिजो त सम्भव भएन मन्त्र दिनलाई, मैले सबैलाई हजुरले मन्त्र दिएर छैन, कसले विचार गर्नु। ओम नमः शिवाय हृदयाय नमः, ओम नमः शिवाय शिरसे स्वाहा, ओम नमः शिवाय शिखाय औषध, ओम नमः शिवाय कवचाय हुम, ओम नमः शिवाय नेत्रत्रयाय औषध, ओम नमः शिवाय अस्त्राय फट। यो मन्त्र दिएको मैले। अर्को ओम नमः शिवाय हर हर महादेव आदिहरू मन्त्रहरू त्यो चाहिँ अब अहिले मैले मन्त्र दिइसके पछाडि हजुरहरूलाई पनि सबै मन्त्र गुरुमुखी भयो। अब त्यो मन्त्र हर नमः शिवाय भन्ने मन्त्र जप गरियो भने दोष लागेन यसमा। भनेपछि अब केही कामनाहरू भयो भने पनि यथाविधि अन्तिममा गएर नमः लगाएर जप गर्नुपर्छ। ओम नमः हुनुपर्छ, नमःमा पछाडि हकारान्त पनि आउनुपर्छ, विसर्ग हुनुपर्छ। त विसर्ग छोडियो भने चाहिँ त्यो एउटा अक्षर हो त विसर्ग पनि, त्यसको अर्थ आउँदैन। नमः शिवाय भन्नु पर्यो, नमः शिवाय भन्ने मात्रै भयो, नमः शिवाय भन्नु पर्यो। यसरी जप गर। अब 1000 दिन अथवा 1000 चोटि यो मन्त्रको जप गर्दै रहियो भने अथवा त्यो पनि भने 1 लाख मन्त्रहरू जप भयो भने सिद्ध पो हुन्छ अरे। यो मन्त्र त मन्त्र सिद्ध भएपछि त अनि हामीलाई आनन्दै आनन्द प्राप्त हुन्छ। त्यसैले मन्त्रको जप गर्दै रहनुपर्छ भनेर वर्णन गर्नुभयो। त्यति भइसके पछाडि अब शिव क्षेत्र निवास गर्नका लागि कति कति तपस्याहरू गर्छन्, कति कति भक्ति गर्छन्, कति कति आराधना गर्छन् शिवलोक प्राप्त गर्न, शिवको आराधना गर्नका लागि। एकाक्षरं तथा मन्त्रं पठेदन कोटिका तत परं जपे चैव सहस्रं भक्तिपूर्वकम्। 1000 चोटि जसले भक्तिपूर्वक श्रवण गरियो भने नित्य प्रतिदिन भक्तिपूर्वक जप गर्दै गर्दै रह्यो भने शिवपद प्राप्त हुन्छ। अरू केही गर्नु पर्दैन अरे। ओम नमः शिवाय भनेर प्रतिदिन जप गर्दै गर्दै गयो भने शिवलोक प्राप्त हुन्छ। अब देवताहरूका द्वारा प्रतिष्ठित स्थापित आदिहरूका शिव क्षेत्र बताइएको छ। पृथ्वीमा स्वयं प्रकट भएर आउनुहुने भगवान शिव क्षेत्र भनेर वर्णन गरिएको छ। शिव क्षेत्रमा गएर प्राण त्याग गरियो भने अथवा शिवालयमा गएर प्राण त्याग गरियो भने फेरि आमाका गर्भमा आउनु पर्दैन भनेर वर्णन गर्नुभयो। अनि जो क्रमैले आफ्ना तत्त्व क्रमो शिव क्षेत्र यी 7, 5 रात 3 रात आदिहरूमा निवास गर्दै गर्दै शिवपद प्राप्त गर्न सकिन्छ अरे। कसैले अब लामो लामो धेरै धेरै वर्षसम्म पनि त हामी ऋषिमुनिहरूका जस्ता जङ्गलमै घरबारै सबै त्यागेर जङ्गलमा गएर भिक्षुका भएर वानप्रस्थ भएर पनि त तपस्या गर्न सक्दैनौँ कि सकिन्छ होला त? सकिँदैन। सकिन्छ? हजारौँ हजार वर्षसम्म आयु छ त हाम्रो? छैन नि त। जम्मा जम्मी 100 वर्षको आयु छ। त्यो 100 वर्षको आयुमा पनि 50 वर्ष त सुतेरै बितिगयो। दिन रात गएर 100 वर्ष भएको छ। अब 50 वर्ष सुतेर बित्यो, बाँकी रह्यो 50 वर्ष। यसो खेल्दै कुद्दै पनि बितिहाल्छ 10-15 वर्ष त, बाल्यावस्था 5-10 वर्ष। अब अलिअलि कमाउनु पर्यो, कसरी खुसी हुन्छन् श्रीमान, कसरी खुसी हुन्छन् श्रीमती भनौँ, कमाउनतिर लाग्यो। अनि त्यहाँबाट वृद्ध अवस्थामा शोक भएका कारणले गर्दा त्यतै पीडा हुन्छ, समय साह्रै थोरै छ। त्यसैले अनि एकाक्षरी मन्त्रहरूको जप गर्दै गर्दै रहनुपर्छ भनेर वर्णन गर्नुभएको छ। अब ते ब्रह्मलोक फल दिनेवाला चाहिँ के के छन् भन्दाखेरि क्षेत्रहरू, नदी आदिहरूका क्षेत्रमा गएर निवास गर्ने, अनि भगवानका मन्दिर आदिहरूमा गएर निवास गर्ने, अनि मानसिक पूजा गर्दै गर्दै भगवानको ध्यान गर्दै गर्दै अन्यथा पनि जान अन्जानमा भएका पापहरू प्रायश्चित गर्न सकिन्छ। 5 प्रकारले अन्जानमा भएको पापहरू प्रायश्चित गर्न सकिन्छ भनेर वर्णन गरेको छ क्या। कुन कुन कस्ता कस्ता पापहरू भन्दा अन्जानमा भएका पाप, जस्तै अघि मैले भने हिँड्दै गर्दा अन्जानमा भएका पापहरू, त्यो चाहिँ साधारणतयाले हामीले प्रायश्चित गर्न सक्छौँ अरे। बिहान बिहानै नित्य घरमा 5वटा काम भयो भने पापको प्रायश्चित हुन्छ। हामीले आमा दिदीबहिनीहरूले त्यो काम गर्न सक्नुहुन्छ। बिहानै उठ्ने, उठिसके पछाडि हामी भोजन बनाउँछौँ नि, त्यो भोजन बनाउँदाखेरि पहिलो यज्ञ भनेको अग्निलाई जिम्मा लगाउने, पकाएको सामानहरू। पहिले पहिले चाहिँ गाउँघरमा पुन्युले यसो पस्केर पस्केर अग्निमा यसो लाउने चलन थियो। अब अहिले चाहिँ छ कि छैन त मलाई थाहा छैन, त्यो चलन गर्नुपर्छ। अब आगै बालिएन भन्नुभयो, त्यो प्रश्न पनि राम्रो प्रश्न हो, चित्त बुझ मलाई। के गर्नु भन्दा ग्यासमा पकाउन थाल्यौँ, आगो छोडियो भन्नुहुन्छ भने एउटा भाँडो त राख्न सक्छौँ नि हामी। एउटा भाँडामा पकाएको जे छ, चामल दाल सब्जी जे हामीले बनाएका हुन्छौँ, त्यो भुजाहरू जे हुन्छ त्यो एउटा भाँडामा अलिकति लगाइदिने र अलिकति पर सार्ने, अग्निलाई जिम्मा लगाउने पहिलो यज्ञ भयो। अब दोस्रो यज्ञ भनेको साना साना कनिका चामलहरू लगेर वृक्षका फेदमा लगाइदिने, कमिलाहरूले आएर खान्छन्, चिनीहरू लगेर लगाइदिने, कहिलेकाहीँ त्यो गर्न सकिन्छ, त्यो पनि यज्ञ भयो दुईटा। अब तेस्रो यज्ञ भनेको आएका भिक्षुकाहरूलाई शुद्ध भिक्षा प्रदान गर्ने। कोही भिक्षाहरू लिन आइहाले भने के भनिएको छ भन्दा याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे दियताम दियताम दानम अन्यथा माम दृश्य गते भन्छन् नि उनीहरूले, दिनुहोस् दिनुहोस् दान दिनुहोस् भन्दै आउँछन् नि घर घरमा। नैव याचन्ति होइन अरे उनीहरूले मागेको, दियताम दियताम दानम दिनुहोस् दिनुहोस् दान दिनुहोस्, अन्यथा माम दृश्य गति होइन भने अन्यमा हजुरहरूको पनि मेरो जस्तै गति हुन्छ, त्यसैले अलिअलि दान गर्दै गर्नु भनेर उनीहरूले सचेत गराएका छन् हामीलाई। भिक्षा दिनु, शुद्ध भिक्षा।
अब भिक्षा दिन मन लागेन, घरमा केही छैन भने ओम नमः शिवाय, राधेश्याम हजुर मसँग त केही भएन है, भगवानको नाम दिएर पठाउनु। तर कसैलाई पनि अपशब्द प्रयोग नगर्नु। हाम्रो बानी चाहिँ के छ भने नि, कोही आइहाल्यो भने कति माग्ने आएका, हेर त हातखुट्टा त सग्लै छ, गरेर खानु नि भन्छ। नभन्नु त्यस्तो। दिन मन लाग्यो भने सबै गरिदिनु, दिन मन लागेन भने भगवानको नाम सुनाउनु, पठाइदिनु। अब केही बाध्यता पर्यो होला, केही व्यवस्था भयो होला, माग्न हिँडो त्यत्तिकै रहरले त हिँडेन माग्न।
अतिथि भनेका को हुन्छन् गुरु?
त्यसैले हजुर अब अतिथि भनेका चाहिँ अतिथि आउने तिथि मिति थाहा नभएका, चिनेको पनि छैन जानेको पनि छैन,
अतिथि भनेका को?
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
टुप्लुक्क घरमा आइपुग्यो भने ती अतिथि भए, ती चाहिँ अतिथि भए।
आगामी दिनहरूमा।
अब अतिथिको सत्कार गर्न पनि चारवटा नीतिमा के भनेको छ भने बस्नका लागि एउटा पीडा दिने, अर्को भूमि, अर्को मिठो वचन र जलपान। यति चारवटा कुराले अतिथिको सत्कार गर्न सकिन्छ। अनि सबैभन्दा मिठो बोल्नुपर्ने भनेको चाहिँ यो बाणी। यो बाणी यस्तो बोल्नु अरे कि आफूलाई पनि राम्रो होस्, सुन्नेलाई पनि शीतल होस्, त्यस्तो बाणी बोल्नु। भगवान्ले त्यो राम्रो मुख दिनुभएको छ, किन बिगार्नु पर्छ? तलै के भनेको छ? शून्य दन्त बजान आज घरमा खरखर गराएको जसै। शून्य दन्त भने जान्नुहुन्छ? दाँत किटेर कहिल्यै बोल्न हुँदैन अरे घरमा, अमङ्गल पो हुन्छ। तलै भन्ने गर्नु भएको छ कि छैन? रिस उठ्दा के को वेद पढेर को बस्छ र, होइन? तर नगर्नु त्यसो, अमङ्गल हुन्छ, शुभ हुँदैन। के गर्नु पर्यो भन्दा मिठो वचन बोल्नु पर्यो, दाँत किटेर कहिल्यै बोल्न भएन घरमा। हिजोसम्म त्यसो गर्नुहुन्छ, बिहानसम्म त्यसो गर्नुभयो भने चाहिँ यहाँ जति पुराण सुन्दै हुनुहुन्छ, भोलिबाट चाहिँ भरेबाट चाहिँ यो छोड्नुपर्छ है। यो पुराण सुनेपछि त हामीले त शिक्षा लिनु पर्यो, यहाँबाट ज्ञान लिनु पर्यो। त्यत्तिकै पुराण लाएर मात्रै त भएन नि त। हामीले त यी सबै नियमहरू त पालन गर्ने हो, सुनेका कथाहरू पालन गर्ने हो, नियमहरू पालन गर्नुपर्छ, यसरी रहनुपर्छ। अब अर्को भनेको कर्म कति प्रकारका हुन्छन् भनेर वर्णन गर्नुभयो। कर्म धेरै प्रकारका हुन्छन्। यज्ञ, अग्नि यज्ञ आदिहरूको वर्णन गरिएको छ यहाँ चतुर्दश अध्यायमा गएर। अनि ऋषिहरूले प्रश्न गर्न लाग्नुभयो, अग्नि यज्ञ, देव यज्ञ, ब्रह्म यज्ञ तथैव च गुरु पूजा ब्रह्म तृप्ति क्रमेण ब्रूहि न प्रभो। हे गुरुदेव, अग्नि यज्ञ, देव यज्ञ, गुरु पूजा, ब्रह्म तृप्ति यी सबै कर्महरूको बारेमा वर्णन गर्नुहोस् न भन्नु। सुताजी भन्नुहुन्छ, द्रव्यद्वारा जो धेरै प्रकारको धन सम्पत्ति खर्च गरेर गरिने यज्ञ भनेको द्रव्य यज्ञ हो, जो युधिष्ठिर महाराजले गर्नुभएको थियो राजसूय यज्ञ जस्ता ठुला ठुला यज्ञहरू। अग्नि यज्ञ भनेको दिनै पछि यज्ञमा हवन गर्नु, बिहान बिहानै उठ्ने, स्नान आदिहरू गर्ने, नित्य हवन गर्ने जो कर्महरू गरिएको छ भने त्यो अग्नि यज्ञ भयो। देव यज्ञ भनेको भगवानको पूजा आराधना गर्ने, अनि गुरु ब्राह्मणहरूलाई बोलाएर यसो कहिले काहीँ कहिले काहीँ सधैँ नसके भने भोजन गराउने आदि कर्महरू भए। अब सबैभन्दा ठुलो कर्म भनेको त पितृकर्म। पितृहरूलाई सन्तुष्ट बनाउनु पर्छ। श्राद्ध भन्छौँ हामी, श्राद्ध भनेको श्रद्धाले गर्ने चिज हो। श्रद्धा छैन भने त्यो श्राद्धको अर्थ हुँदैन। हिजो आज चाहिँ म देख्छु कि कता कता दुःख पनि लाग्छ, श्राद्ध गर्न भनेर बसेको छ, कपालै काटेको छैन त, त्यो कसरी श्राद्ध भयो त? अब यो कपाल केस नखोरिकन त त्यो श्राद्ध गर्न त्यहाँ बस्यो र एउटा मात्रै कपाल पर भने त त्यहाँ त सबै उच्छिष्ट हुन्छ, त्यो भोजन त त्यहाँ हामीले गरेको कर्म त सबै विफल हुन्छ। पितृहरूलाई कसरी हामीले सन्तुष्ट गराउने? श्राद्ध भनेको श्रद्धाले गरिने, स्मरण गर्ने आफ्ना पितृहरूको, त्यसमा चाहिँ अत्यन्तै सावधान हुनुपर्छ। र सबैभन्दा सुरुमा श्राद्ध कर्म गर्दाखेरि बिहानै उठ्ने, बुहारीको काम के त भन्दाखेरि उठेर घर लिप्ने, घर लिपिसके पछाडि नुहाइ धुवाइ गर्ने, घर लिप्ने, घर लिपेर सबैभन्दा सुरुमा पायस बनाउने। पायस बनाइसके पछाडि त्यो पायस निकालेर अलग्ग राख्ने र अनि अरू कर्महरू गर्ने। त्यति गरियो भने काहीँ जुठो सुतक केही पर्यो भने पनि त्यो श्राद्ध गर्दा दोष लाग्दैन। पायस पकाइसके पछाडि त्यो श्राद्धमा दोष लाग्दैन। हाम्रो गाउँघरमा चलन के छ भने अब गुरु त आएका छैनन्, अहिले भाउना आएपछि गर्नुपर्छ भनौँ।
अनि अब 11 बजे आउँछन् कि 12 बजे आउँछन्, अनि हसङ र फसङ गर्दै थालो है पकाउन, त्यस्तो होइन। म त गुरु नुहाएकै छुइनँ भन्छ 12 बजे, त्यस्तो होइन। बिहानै आफ्नो नुहाइ धुवाइ गर्ने, आफ्नो नित्य कर्म के छ त्यो गर्ने, अनि पायस बनाएर परसार्ने, सम्पूर्ण सामग्री श्राद्धमा चाहिने भनेको सजिलो छ, हामी बिर्सिहालिन्छ भन्छौँ। त्यति कुरा त सम्झिनुपर्छ नि त हामीले। दुध दही घिउ चिनी मह, दुना टपरी अनि चामल पैसा, यसो फलफुलहरू राख्ने, पकवान जे चढाउनलाई चाहिने चिजहरू हो। अनि चाहिने कुरा भनेका त्यति नै त हुन् नि हामीलाई, बिर्सिहालिन्छ, के के चाहिन्छ भन्नै पर्दैन। दुध दही घिउ चिनी मह त्यति चाहियो। अनि जलपानीहरू हामीले ठिक पारेकै हुन्छन्, एउटा भाँडा बर्तनहरू ल्याएर राखेकै हुन्छ, त्यहाँ पूजाका सामग्रीहरू भइ नै हाल्छन्। अनि तिल्लो चाहिन्छन् हामीलाई, त्यति तयारी पार्ने। त्यो श्राद्ध गर्न बसिसके पछाडि ए यस्तो थोक ल्याओ ल्याओ नभन्ने, हल्ल खल्ल डङ डङ डुङ डुङ पितृहरूलाई यस्तो रुचाउनुहुन्न, एकदम शान्त भक्तिभाव। त्यति गरिसके पछाडि श्राद्ध प्रकरणमा के लेखेको छ र यहाँ के लेखेको छ भने श्राद्ध नसक्युन्जेलसम्म त्यो श्राद्धकर्ता जो श्राद्ध गर्न बसेको हुन्छ, श्राद्ध नसकुन्जेलसम्म गुरुले यम कामम कामयते कामम स्वस्मै काम समृद्ध्यताम भनेर टीका नलगाइदिन्जेलसम्म उठेर जान मिल्दैन। पहिला ल्याओ ल्याओ किन सुन्थेर भनेर जुरुक्क उठेर आफै जाने होइन, ल्याओ है नानी हो भन्ने राम्रोसँगले मिठो बोल्ने, यसरी भक्तिपूर्वक श्रद्धाले गर्ने कर्म भनेको श्राद्ध हो। अब श्राद्धमा चाहिने सामग्रीहरू के के हुन् त? आवश्यक अति आवश्यक चिजहरू के के हुन् त? के के प्यारो हुन्छ पितृलाई भन्दा छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भाग, सालका टपरी बुहारीको हात, अब भयो भने बासमती चामल घिउसँग भात। लु हेर्नु कति राम्रो भयो होइन। पितृलाई सन्तुष्ट पार्न त्यति कुराहरू भयो भने पितृ खुसी हुनुहुन्छ। अदुवाको अचार त्यसो गर्नु। अब सबैभन्दा सुरुमा गुरु पूजन त्यो पनि गर्न सकिन्छ। अब अर्को भनेको ब्रह्मचारी व्रतको आधार जब चाहिँ सकियो भने गर्न सकिन्छ, उपासना गर्ने। अनि 25 वर्षसम्म चाहिँ ब्रह्मचारी भएर रहने अरे। के वर्णन गरियो भन्दा अग्नितम अरण्यावम राजदेश नवाम ध्रुवम अग्नित्याग भयादोक्तम समारोपेतमुच्यते। के भनेको छ भन्दा सबैभन्दा उत्तम भनेको चाहिँ 25 वर्षसम्म ब्रह्मचारी भएर रहनुपर्छ, गुरुका सानिध्यमा जानुपर्छ, विद्या आर्जन गर्नुपर्छ। अब 25 वर्षको भयो नि, थपक्क घर फर्केर आउने अनि त्यहाँबाट घर गृहस्थ आश्रममा प्रवेश गर्ने, विवाह गरो 25 वर्षको भएपछि। अब विवाह गरिसके पछाडि 50 वर्षसम्म घर गृहस्थी भएर रहने, सबै व्यवहारहरू मिलाइदिने, टक्क टुक्क पारिदिने। अब आफू 50 वर्षको हुँदा छोरो 25 वर्षको हुन्छ। अब विवाह गरिदिने छोराको अनि घर व्यवहार सबै जिम्मा लगाइदिने, लु नानी हो अब गर है, हामी त परैबाट अराई सिकाइ गर्ने भनौँ, सबै व्यवहार जिम्मा लगाएर अब वानप्रस्थ भएर रहनुपर्छ। भन्नुको तात्पर्य फेरि बाबाआमालाई चाहिँ 50 वर्ष भए पछाडि घरैबाट निकाल्नु, लट्ठी लाएर खेद्नु भनेको होइन, व्यवहार जिम्मा लगाउने, वृद्धाश्रममा पठाउनु भनेको पनि होइन, व्यवहार जिम्मा लगाउने। अब गर है तिमीहरू, हामी त बाहिरबाट अराई सिकाइ गर्छौँ भनौ, अनि उनीहरूलाई व्यवहार जिम्मा लगाइदिने, त्यति गर। अब 25 वर्ष 50 वर्षदेखि 75 वर्षसम्म सबै कुराहरू व्यवहार मिलाउँदै मिलाउँदै भगवानको भक्ति गर्दै रहनुपर्छ। अब 75 वर्षदेखि माथि जति आयु रहन्छ त्यति बेलसम्म सन्यास ग्रहण गर्नुपर्छ। ओम नमः शिवाय है। बुवा कति वर्ष पुग्नुभयो? अब ओम नमो भगवते वासुदेवाय। ल जप गर्ने बेला यही हो भनौँ, भगवानको भक्ति गरौँ, यसरी बस्नुपर्छ। र गार्हस्थाग्नि आदिहरूका बारेमा वर्णन गर्नुभयो। अनि अब हामीले कमाएको सम्पत्ति शुद्धि गर्ने उपाय चाहिँ के हो त भन्दाखेरि दान।
ओम नमः शिवाय।
कमाएको सम्पत्ति सर्वस्व दान गर्न हुँदैन, दान नगरिकन धन शुद्ध हुँदैन। अब दान कति गर्ने त भन्दा कमाएको सम्पत्तिको दशांश दान गर्नुपर्छ। 1000 कमाउनु भयो भने 100 रुपियाँ दान, 10,000 कमाउनु भयो भने 1000 दान, 1 लाख कमाउनु भयो भने 10,000 दान गर्नुपर्छ। कमाएको दशांश दान गर्नुपर्छ। अनि हामीले कमाएको सम्पत्तिलाई पनि 5 भाग लगाएर खर्च गर्नुपर्छ। एकै ठाउँमा लगाएर लगानी भइराख्न हुँदैन। 5 भाग लगाएर खर्च गरियो भने त्यो कमाएको सम्पत्ति सम्पत्ति हो।
धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजं वित्तम इह मोद च मोदते।